सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सेवा सुविधा दिने गरी कानुन बनाउन लागेको भन्दै सत्ता र विपक्षी दलहरूले विरोध जनाइरहेका छन्। उनीहरूको भनाइ छ, जनताले दैनिक आवश्यकताका सुविधा समेत नपाइरहेको अवस्थामा राज्यलाई थप भार पार्ने गरी पूर्व विशिष्टलाई सुविधा किन बढाउनु पर्यो?
जताभावी पूर्व पदाधिकारीलाई दिने कुरा चाहिँ रोक्नु पर्दछ। सुरक्षाकर्मी थ्रेट भएका मान्छेलाई दिनुपर्छ, तर पैसा दिने र सुविधा दिने कुरा चाहिँ बन्द गर्नु।
विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनताप्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ। यसो नगर्नको निम्ति र जनताको पक्षमा प्रभावकारी काम गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिनुपट्टि यो सरकार लागेको छ। यो भ्रष्ट सरकार हो। यो जति दिन बस्छ त्यति दिनसम्म यस्ता खालका घटनाहरू घटिरहन्छन्।
यो पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा बढाउने, कुनै व्यक्ति एकपटक निर्वाचित भयो भने, एउटा पदमा गयो भने आजीवन जिन्दगीभरि उसले चाहिँ सुविधा पाउनुपर्ने, यो सरकारी जागिरको पेन्सन जस्तो राजनीतिलाई बनाउन हुँदैन। राजनीति सेवा हो। अब चाहिँ यस्तो कुरा चाहिँ बन्द गरिनुपर्छ।
सदनभित्रै विरोध सुरु भएपछि सरकारको नेतृत्व गरेको दल नेकपा एमालेका सांसदले समेत के भइरहेको छ भन्ने बारेमा सरकारले जवाफ दिनु पर्दैन भन्दै सरकारको जवाफ माग गर्नुभयो।
यो त मन्त्रीजीहरूले बोल्नु पर्ने, म पनि मन्त्रीजीहरूको पारा देखेर छक्क पर्छु। हिजो प्रकाश मानजीले पाल्पामा बोल्नु भएको छ, यो अहिले भइरहेको छैन भनेर। आएर त्यही कुरा भन्यो भने संसदमा उठेपछि रेस्पोन्स त गर्नुपर्छ, भन्नु पर्यो नि आएर। कसैले बनेको, किन बनेको, के कारणले बनेको, कुन अवस्थामा छ र सरकारको सोच के छ? पटक पटक प्रश्न उठेपछि मन्त्रीहरूले कानमा तेल हालेर बस्न मिल्छ? म प्रधानमन्त्रीलाई नै आग्रह गर्दछु, जनताको चासोलाई सम्बोधन गरौँ।
पूर्व विशिष्ट पदाधिकारीलाई उपलब्ध गराउने सुविधाका विषयमा अहिले कुनै कानुनी व्यवस्था छैन। त्यसैले सरकारले मन्त्रिपरिषदको निर्णयका आधारमा सुविधा उपलब्ध गराउँदै आएको छ, जसमा पूर्व राष्ट्रपतिलाई आवास, सचिवालय र सुरक्षा सहितको सुविधा दिइएको छ। अन्यको हकमा भने सुरक्षा सहितका केही सुविधा दिइएको छ, तर त्यो मन्त्रिपरिषदकै तजबिजीमा आधारित छ। उता सर्वोच्च अदालतले कानुन बनाएर यस्तो सुविधा उपलब्ध गराउन पनि भनेको छ। त्यसैले कानुनी प्रबन्ध नै गर्नुपर्ने हो भने पनि सुरक्षा ग्यारेन्टी गर्ने बाहेक अन्य सुविधा राज्यले दिन आवश्यक नरहेको पूर्व प्रशासकको भनाइ छ।
ल कानुन बनाएर दिने, के दिने त भने मैले अघि नै भने उहाँहरूलाई हामीले सम्मान दिने हो, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, उहाँहरूलाई चाहिँ सम्मान दिने हो राज्यले। त्यसको लागि उहाँलाई चाहिँ सुरक्षाको व्यवस्था मिलाइदिनु पर्ने हुन्छ, बस त्यति हो।
सेवाभावले गरिने राजनीतिमा धेरै लाभ खोज्ने प्रवृत्तिका कारण सबै थरी व्यक्तिहरू यही क्षेत्रमा लाग्ने स्थिति बन्दै गएकाले निवृत्त भएपछिको सुविधामा नियन्त्रण गरिनुपर्ने पूर्व गृह सचिव रेग्मीको भनाइ छ।
राजनीति भनेको चाहिँ सेवा होइन, यो सजिलो माध्यमबाट छोटो समयमा अकुत सम्पत्ति कमाउने व्यवसाय रहेछ भन्ने भयो। त्यसले गर्दाखेरि अहिले के देखियो भन्नु होला भने अन्य पेसाहरूमा स्थापित व्यक्तिहरू पनि राजनीतिमा चाहिँ प्रवेश गर्न लागे। त्यहाँ राजनीतिको माध्यमबाट होइन जनसेवा गरौँ भनेर होइन कि सजिलो माध्यमबाट थप अकुत सम्पत्ति कमाउने उद्देश्यबाट प्रवेश गरे। त्यसो हुनाले यो राजनीति नै विकृति हुँदै गयो।
पूर्व विशिष्ट पदाधिकारीलाई सेवा दिने विषयमा कानुन आवश्यक छ पनि, तर आर्थिक रूपमा देशको स्थिति दिनहुँ कमजोर बन्दै गइरहेको छ र नागरिकका सामान्य आवश्यकता पनि पूर्ति नहुने अवस्थामा विशिष्टहरूलाई सुविधा झन थप्नेतर्फ नलाग्नु नै श्रेयकर हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ दीपक आचार्य, काठमाडौँ।